सो हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी अलिकति फरक खालको भिडियो लिएर आएको छौँ। सो आज चाहिँ हाम्रो साथी हुनुहुन्छ जुलेस, उहाँसँग हामी म्युजिक सम्बन्धी हैन, हाम्रो चाइल्डहुड मेमोरी यी कुराहरू समेटेर चाहिँ एउटा पोडकास्ट जस्तो सेसन चाहिँ आज हामी सुरु गर्दैछौँ। सो आज हाम्रो एकदमै फर्स्ट एन्ड न्यू एक्सपेरिमेन्ट, आशा छ तपाईँहरूलाई मन पर्नेछ। सो सर्वप्रथम त साथी जुलेसलाई हाम्रो यो भिडियोमा एकदमै स्वागत छ।
स्वागत, thank you so much.
Okay, so सुरुमा चाहिँ साथीको परिचयबाट जाउँ, छोटो परिचय हाम्रो भ्युअरहरूलाई, अडियन्सहरूलाई दिनु पर्दा चाहिँ।
Okay okay, मेरो नाम चाहिँ जुलेस परियार, म यतै बस्छु नजिकै, एकदमै मिल्ने साथी हो। अहिले चाहिँ म बिबिएस थर्ड इयरमा पढिरहेको छु, काठमाडौँ।
ओके, सो अब हामी परिचयपछि स्पेसली देखिरहनु भएको छ, यो हाम्रो एउटा म्युजिकल भाइब रहेको छ यो भिडियोको। सो म्युजिकबाट नै सुरु गरौँ, किनकि हामी एकअर्कासँग भेटेको क्लोज भएको पनि त्यही म्युजिककै मिडियमबाट हो।
हो, राइट राइट राइट।
म्युजिकले चाहिँ होइन मान्छेलाई तान्दो रहेछ कि, राइट हुन्छ नि, एउटा म्युजिकमा एउटा इनर्जी हुँदो रहेछ कि, एउटा पुल गर्ने
फेरि म्युजिकको मान्छेले मात्र।
एकदमै हो त, हो नि होइन, सङ्गीतले चाहिँ सङ्गीतलाई तान्दो रहेछ कि।
हो।
सो अब हामी सुरुवातमै जाउँ।
ओके,
सो जुलेसको म्युजिक चाहिँ कहिलेबाट, लगभग पास्ट हेर्दाखेरि कति उमेरबाट चाहिँ, कति सानो उमेरबाट चाहिँ सुरु भएको छ यो म्युजिकतिरको इन्ट्रेस्ट, अलि लगाव, ल मलाई चाहिँ म्युजिक मनपर्छ भन्ने यस्तो टाइपको भयो?
यस्तो म गाउन चाहिँ पहिलेबाट यसो गुनगुनाउने त सबै होइन, जस्तो भन्छन् नि सबै गाउने मान्छे कलाकार हुँदैन, सबै कलाकार गाउने मान्छे हुँदैन भन्छ नि।
हुँदैन। एकदम एकदम एकदम
सबै गुनगुनाउँछन्, सबै गाउँछन् त गाउँछन् नि, तर कसैलाई अलि नलेज हुन्छ, धुन सुर ताल भन्ने हुन्छ।
हो, एकदम एकदम हो, नलेज
हो,
हो। स्पेसली मेरो प्रश्न भनेको तपाईँको चाहिँ यो म्युजिकप्रति चाहिँ ल म चाहिँ म्युजिकमै गर्छु, सिङ्गिङ गर्छु भनेर ग्रोथ चाहिँ कुनबाट भयो यो?
त्यही त म भनिरहेको छु। म त्यतिखेर चाहिँ फोर क्लासमा पढ्थेँ है, फोर क्लासमा पढ्थेँ। पहिले चाहिँ घरमा गाउने गरिन्थ्यो होइन। त्यतिखेर चाहिँ मेरो यो मतलब एक्ज्याक्ट मतलब जसले गाउँछ भन्ने कुरा लिक कहाँ कता भयो भनेपछि स्कुलमा भयो कि।
ए स्कुलबाट है?
फोर क्लासमा पढ्थेँ होइन म, अनि त्यहाँ त्यसै गुनगुनाइरहेको थिएँ म।
हो हो हो
ठ्याक्कै हामी सबै स्टुडेन्ट बाहिर बस्ने हुन्छ नि, जहाँ बाहिर बस्ने, ठ्याक्कै बसिरहेको थियौँ, ठ्याक्कै पछाडि म बसिरहेको थिएँ।
हो मजाले हो हो हो
फेरि त्यतिखेर एकदमै सरको पनि क्लोज थिएँ, सबैको क्लोज थिएँ क्या म एकदमै, अनि सबैमा एक्टिभ थिएँ। अनि त्यस गुनगुनाइरहेको थिएँ। अनि तिनीहरूले केटीहरू हुन्छ नि साथीहरू, तिनीहरूले सुनेको रहेछन् कि म गाउँदा सुनेको रहेछ।
ए गाएको, तिमीले गाएको है?
अनि ठ्याक्कै फ्राइडे फ्राइडे हुन्छ, हो एक्ज्याक्ट त्यही।
गुड फ्राइडेहरू भन्ने हुन्छ होइन स्कुलहरूमा,
अनि गुड फ्राइडेहरू हुन्छ, त्यसमा चाहिँ सर जुलेस गाउँछ भन्ने के, सर जुलेस गाउँछ भने होइन, सर जुलेस गाउँछ भने मलाई पनि लाज लाग्यो कि।
ल गाउँछ। हो ल ल है, त्योभन्दा अगाडि त्यस्तो गाउने गरेको थिएन
मतलब फर्स्ट एक्सप्रेसन फर्स्ट त्यो मतलब छैन कि, मतलब गाउने गरिन्थ्यो त्यो त अब हो, त्यो त अब प्लेटफर्म जस्तै भयो नि त, हो कि नै, एक्ज्याक्ट त्यो प्लेटफर्म जस्तै एउटा फिल्ड जस्तै भयो कि।
तर म त यसरी अगाडि चाहिँ आएर साथीहरूमा एक्ज्याक्टली एक्ज्याक्टली हो नि, हो एकदम एकदम गान्छ गान्छ, गुनगुनाउनु त हामी सबैले गुनगुनाउनु।
बाहिर घरमा त जो पनि गाइन्थ्यो, हो कि नै, हो सबै गुण। तर त्यतिखेर निस्क्यो कि म गाउँछु भनेर, त्यतिखेर निस्क्यो होइन। त्यतिखेर ठ्याक्कै तिनीहरूले भने सर जुलेस त गाउँछ, यति राम्रो गाउँछ भने। त्यसबाट मेरो जर्नी मतलब जर्नी स्टार्ट भयो भनौँ न that Time के।
exactly. सो ल एकदमै उहाँको त्यो जर्नी स्टार्ट भएको चाहिँ एकदमै रमाइलो कहानी रहेछ। सो अनि जुलेस पढेको चाहिँ यता हाम्रो कुन स्कुलले?
म फोरदेखि चाहिँ एट क्लाससम्म चाहिँ नवदुर्गा स्कुल होइन, त्यो एटसम्म मात्र छ कि।
ए हो, एटसम्म छ।
त्यसपछि म 8 to 12 चाहिँ सीतापुर पढेँ।
हो सीतापुर, हो सीतापुर है। ए त्यो हुँदा चाहिँ नवदुर्गा स्कुलमै हुँदाखेरिको एउटा होइन?
हो, नवदुर्गा स्कुलमै हुँदाखेरि चाहिँ हो, त्यहाँबाट मलाई चाहिँ त्यहाँबाट म्याक्सिमम् मान्छेले चिने कि मलाई होइन।
हो गाउँछ भन्ने।
हो, नवदुर्गा स्कुलमा पनि एउटा सिङ्गर छ जुलेस भनेर, हो एउटा चाहिँ
हो
Wow.
हाम्रो खगेन्द्र पनि चिन्छौ, खगेन्द्र हो, ती पनि मान्छे आए कि ठ्याक्कै युट्युब फेसबुकमा अहिले ठ्याक्कै।
एकदम एकदम। आउँछु एकदम, उहाँलाई पनि चिन्छु म, उहाँलाई पनि चिन्छु।
अनि सबै अब सबै अझ कम्पिटिसनहरू हुन्छ नि, फ्राइडे म्युजिक कम्पिटिसन हुन्छ, सबै कम्पिटिसन, त्यसमा फर्स्ट मै आउने कि, मै आउने।
हो हो होइन म्युजिकमा हजुर
अनि सबैमा एक्टिभ थिएँ भनौँ, सबै अब सबैको प्यारो पनि थियो होइन, जे कुरा पनि मेन नै थियो, त्यस्तो हुन्थ्यो कि।
एकदमै एकदमै एक्ज्याक्ट। सो म्युजिकको जर्नी चाहिँ पारिवारिक माहौलबाट चाहिँ होइन, एक किसिमको इन्फ्लुएन्सबाट चाहिँ बिगिन भएको भन्न सकिन्छ। सो अनि तपाईँको पास्टमा चाहिँ म्युजिक सम्बन्धी लिएर अथवा कुनै पनि एउटा एक्सप्रेस गर्न मिल्ने एउटा बिर्सनै नसक्ने अनफर्गेटेबल मोमेन्ट केही रह्यो म्युजिक रिलेटेड अथवा केही जुन चाहिँ you want to share with us, त्यस्तो केही स्पेसिफिक रह्यो केही? सो जुलेसको एउटा पास्टमा चाहिँ हुन्छ नि एउटा बिर्सनै नसक्ने अविस्मरणीय पलको बारेमा हामी कुरा गर्दैछौँ। सो एनिथिङ स्पेसिफिक जुन चाहिँ तिमी हामीहरूसँग सेयर गर्न चाहन्छौ त्यस्तो केही?
मिल्छ, सेयर गर्न मिल्छ होइन। पहिलेको कुरा जब म गाउन थालेँ नि स्कुलमा होइन, अब त्यतिखेर म्युजिक भनेपछि सबैको अब एउटा हुन्छ नि, एउटा अब दुःखमा नि एउटा साथी भनेको के हो, म्युजिक नै हो, हो कि नै?
एकदम एक्ज्याक्टली भाइबै अलग के म्युजिक अफकोर्स
एक्ज्याक्ट म्युजिक नै हो। अब कतिको अब के हुन्छ, कतिको के हुन्छ, रिलिफ गर्ने म्युजिक नै हो।
एक्ज्याक्टली।
त्यतिखेर सबै अब के के अब त्यतिखेर लभहरू सिस्टम थियो होइन, के थियो
हो एउटा किसिमको होइन, गायो भने सेलिब्रिटी टाइपको फिल हुने होइन, होइन हो
जब के त्यस्तो। अनि जब मैले गाएँ अब सबै यस्तो जिस्किने यो गर्ने अब केही अब ठ्याक्कै म 4-5 क्लास पढ्दै गएँ होइन, त्यतिखेर धेरै घटनाहरू पनि घटे कि मसँग।
जिस्किने होइन त्यो। हो हुन्छ नि, हो
अब के पहिला हुन्छ नि जुलेस प्लस यो प्लस यो लेख्ने सिस्टम धेरै आयो कि सबैले गर्यो जुलेस प्लस यो झापल लेखेको छ सरले पनि भाइरल भयो।
त्यस्तै त्यो मेमोरी जस म्युजिकले चाहिँ गरेको त्यो एक्ज्याक्टली।
अनि एउटा केटी थियो होइन, त्यो के छुपाउनु अब के भन्नु होइन, भन्नु पऱ्यो, केटी थियो एउटा, मतलब त्यसले धेरै फलो गरेर राख्थ्यो कि मलाई होइन।
हो
अब त्यतिखेर रिस पनि उठ्ने, त्यतिखेर इन्ट्रेस्ट पनि लाग्दैन नि त लभ सब होइन, त्यतिखेर अब सानै होइन।
लाग्दैन होइन।
अब चाहिँ पाएपछि अब अनि टोइलेटमा चाहिँ जुलेस प्लस यो लेखेको रहेछ कि, कसको टोइलेटमा फेरि केटीको टोइलेटमा।
ए ए जुलेस प्लस आफ्नो नाम लेखेर
अनि केटीहरूले यो जुलेस आफ्नो नाम लेखेर होइन, केटी जुलेस प्लस यो भनेर अनि पुरै क्लासमा भाइरल। म बसिरहेको थिएँ होइन, सबै आए जुलेस प्लस यो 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 भन्दा के हो म आफै, अनि मलाई त्यस्तो भयो कि।
हजुर। ए ओके, सो नाइस नाइस होइन। बाल्यकालमा यस्तो किसिमको हुन्छ नि होइन, एउटा कुरकुरे भोइस पनि भन्छ क्या होइन त्यति बेला।
फेरि फेरि त्यो सानै क्लासमा धेरै फाइदा भयो नि त, हो कि नै?
हो एकदम एकदम।
अब 4 क्लासमा कोही केटीहरू पट्टिन्छ नि त, 4-5 हो हो।
अनि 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 हो नि, यस भनेको एउटा म्युजिकले चाहिँ त्यो गरेको।
म्युजिक हो, म्युजिक त्यति ठुलो भने अहिले बुझ्न मिल्छ, अलिअलि मिल्छ नि त होइन।
हो एक्ज्याक्टली एक्ज्याक्टली। सो ठिकै छ नि, ठिकै छ।
ठिक छ, ठिक छ, ठिक छ,
ओके, अहिलेसम्म ठिक छ नि? ओके, सो ओके ठिक छ नि अहिलेसम्म?
ठिक छ,
ओके, सो यो पहिलो पार्टमा केही उहाँको परिचय र चाइल्डहुड एकदमै फन्नी एकदम हुन्छ नि, हामीलाई चाहिँ बच्चाहरूमा गरेको कुनै पनि एक्टिभिटी अहिले सम्झँदा गजब लाग्छ कि। सो नोस्टाल्जिक भाइब पनि फिल भयो मलाई पनि, I could relate है, एकदमै रमाइलो भयो यो पार्टमा चाहिँ।
एकदमै एकदमै।
सो अब यसको चाहिँ हामी लगभग अलमोस्ट यो पार्टमा चाहिँ, यो पार्टको चाहिँ अन्तिम क्षणमा छौँ। सो यो पार्टमा के हामी तपाईँको गीतहरू सुन्छौँ है त? सो म्यासअप हुन्छ अथवा इन्डिभिजुअल सङ जुन हुन्छ।
होइन यस्तो हो, म यो पार्टमा के सुनाउँछु भनेपछि जुन मेरो म्युजिक जर्नी स्टार्ट भयो नि, त्यतिखेर कुन गीत गाउँथेँ हो त्यतिखेर म त्यो कुरा गर्न बिर्सेँ कि।
सो एक्ज्याक्टली, यस, एक्ज्याक्टली, हो, एक्ज्याक्टली,
त्यतिखेर हाम्रो कमल खत्री छ नि सिङ्गर, त्यतिखेर कमल खत्रीको गीतहरू धेरै गाउँथेँ कि म।
हो। ए त्यति बेलाको है त्यो
हो पप सङ त्यो छ नि, अब आत्मामा तिम्रो आत्मा हो त्यति हो हो राइट एक्ज्याक्टली त्यो म त बिर्सेको अहिले ठ्याक्कै त्यो गाउँदाखेरि मेरो नाम नै आत्मामा भइसक्यो कि, निकनेम आत्मामा आत्मामा जे पनि होइन, मलाई अजीब लाग्थ्यो, आत्मामा आत्मामा जे पनि आत्मामा, निकनेम नै आत्मामा भइसकेको थियो कि त्यो।
आत्मामा तिम्रो ए होइन, त्यो त गजबको मेमोरी रहेछ। ए
अब त्यस्तो त्यस्तो गीतहरू अब पहिला सुनिन्थ्यो, गाइन्थ्यो।
राइट, हो हो
कमल खत्री एकदमै लिजेन्ड सिङ्गर दाई, कमल खत्री दाईको एकदमै फ्यान थिएँ म पहिला होइन, उहाँलाई पनि म सम्झन चाहन्छु, रेस्पेक्ट पनि छ होइन, एकदमै कमल खत्री दाईलाई।
एकदमै एकदमै त्यति बेला है, हो एकदमै, हो एकदमै एकदमै। हामी त उहाँहरूको गीतहरू सुनेर हुर्केको बाल्यकाल कस्तो मेमोरी हुन्छ नि।
जहाँसम्म जहाँ जहाँ
पहिला त हामी किप्याड मोबाइल हुन्थ्यो, तिमीले नि युज गर्यो होला कतिको होइन, अनि गाना भरेर मेमोरी कार्डमा सुन्ने कतिको रह्यो यो कुरा गऱ्यो है, हामीले पनि त खुब गऱ्यो यार गाना।
युज गरेँ मैले, युज गरेँ सर्कल रहेर धेरै गरेँ त्यो साधन नै त्यही थियो त। अब के भने एक कमल खत्री दाईलाई म धेरै सम्झिन चाहेँ, किनकि अब एउटा मतलब यो भिडियो उहाँसम्म पुग्यो भने हेर्नुहुन्छ नि त, अफकोर्स हेर्नुहुन्छ, एकदमै रेस्पेक्ट गर्न चाहन्छु कमल खत्री दाईलाई।
त्यही हो त्यही हो, बाल्यकालको एउटा हुन्छ नि एउटा यस्तो मेमोरी भनिदिनु भयो क्या, पुग्यो एकदमै हेर्नु अफकोर्स है,
उहाँको गीत पनि धेरै चलेको आत्मामा, अब म त्यो अलिक गुनगुनाउन चाहन्छु, अलि लिरिक्स त आउँदैन, अलिअलि मिस्टेक हुनसक्छ होइन, मिस्टेक किनकि अब 4 क्लास पढ्ने बेला मलाई याद थियो, 4 क्लास पढ्ने अहिले कति ब्याचलर 4th year 3rd year छु, आफै पनि गेस गर्न सकिन्छ होइन।
एकदमै एकदमै। सो छोटकरीमा हामी जति आउँछ हो हो एकदम एकदम you can guess it है।
Thank you. ल एउटा गीत ओके
सो ल गिटारमै जाउँछु है, ल ठिक छ ल। Okay, so here it goes, पहिलो पार्टको पहिलो सङ।
सो यो विथआउट गिटार काम है यो गीत, ठिक
हुन्छ हुन्छ, अलराइट अलराइट, ठिक छ।
त्यहाँ हेर न मनमा, मेरो मनमा तिमी बसेछौ मेरो मनमा, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
ब्युटिफुल ब्युटिफुल,
यो गीत चाहिँ धेरै गाउँथेँ कि म आत्मामा।
एकदमै। यो मेलोडी सुन्दैखेरि कस्तो बच्चाको याद आउने कि आहा, यो मेलोडीले नै हामीलाई एउटा नोस्टाल्जिक भाइब दिन्छ कि, त्यस्तो सङ हो यो चाहिँ कि।
हो एकदम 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 मलाई पनि एकदम एकदम मलाई पनि
सायद यो प्रायः हामी सबै होइन बाल्यकालमा चाहिँ यो गीतले चाहिँ झलक दिन्छ कि एकदमै, right?
झलक दिन्छ दिन्छ अनि धेरै धेरै गीतहरू फेभरेट चाहिँ यो गीत पनि भने, किनकि यही गीतमा मलाई जिस्काउँथ्यो कि आत्मामा भनेर, आत्मामा।
So very beautiful, amazing. Okay, exactly. So anything next?
अब
अर्को कुनै नेक्स्ट?
नेक्स्ट
सो यो पार्टको another song you want to sing?
गजल टाइपको भनौँ न, एकदमै बच्चु कैलाश सुन्छौ?
ठिक छ, ओके। मैले चाहिँ सुनेको छैन होला। सो
बच्चु कैलाश सिङ्गर, एकदमै चर्चित सिङ्गर आफैमा।
आज पहिलोपटक तिमीबाटै सुन्छु ल, एकदमै।
तिमीले त होइन तिम्रा भाकाहरूले,
तिमीले त सुनेको छु, मतलब नाम चाहिँ मैले उहाँको ठ्याक्क थाहा पाउन सकिनँ, I'm sorry.
या एकदम एक्ज्याक्टली, एकदमै एकदम चर्चित गीत, एकदमै गजल।
तर यो गीत त यार I love it, I have listen it है।
मैले चाहिँ यसको मनपर्ने पार्ट गाउँछु होइन।
ओके, अलराइट, ठिक छ,
त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई मात्रै यस्तो, धुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु चोरी सकेछन्। मैले पनि होइन तिम्रा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
एकदमै गजब गजब।
एकदमै
उहाँलाई चाहिँ मैले सिङ्गरलाई चाहिँ इन्डिभिजुअली चिनेको रहेनछु, तर यो गीत चाहिँ मैले सुनेको फेरि है, सिङ्गरलाई चाहिँ मैले चिनेको छैन।
एकदम यस्तो हो कि यो चाहिँ सबैको चाहिँ प्रब्लम नै हो।
हो, लगभग हामीले होइन गीतहरू चाहिँ याद हुन्छ।
हो, सिङ्गर मान्छे एकदम जहिले जहिले नै हाइड नै हुन्छ कि
हो हो, एकदम एकदम एकदम,
त्यसमा जो गर्ने मोडेल गर्ने मान्छे चिनिन्छ, फिल्ममा आएको मान्छे चिनिन्छ,
हो हो। तर होइन बिहाइन्ड the त्यो सिनमा भएको मान्छे चाहिँ कमै चिनिन्छ, राइट?
सिनमा कमै देखिन्छ। यो म्याक्सिमम् घटेकै घटना हो कि, रियल नै हो यो।
एकदमै एकदमै,
किनकि भन्दाखेरि चाहिँ अब मतलब सबै अडियन्स के अडियन्स, आजको अडियन्स मतलब पहिलेको अडियन्स, पहिलेको जो त्यो कुरा जसलाई थाहा हुन्छ, जो कि म्युजिकमा छिरेको मान्छे छ कि म्युजिक जस्तै हामी छौँ नि, हामीलाई थाहा हुन्छ यो कसले गीत गाएको, कसले लेखेको हो, कसले म्युजिक बनाएको हो, त्यो हामीलाई इन्ट्रेस्ट हुन्छ त्यो कि अब अरू चाहिँ नर्मल भनौँ नि हो हो, त्यो चाहिँ मैले डोमिनेट गर्न खोजेको होइन, बट नर्मल लिसनहरू चाहिँ अडियन्सले चाहिँ गीतमा मात्र झुन्ने हो, त्यो मतलब नै छैन।
हो हो हो। हामी केयर गर्छौँ नि त, लेख्ने, कम्पोज गर्ने, म्युजिक प्रोडक्सन कसले गरेको हामी हेर्छौँ। नर्मल्ली हेर्ने हुन्छ, नर्मल लिसनरहरूले चाहिँ नर्मल लिसनरहरूले चाहिँ लिरिक्स याद हुन्छ, मेलोडी याद हुन्छ, कसले गायो अनि कसले लेखेको, कसले त्यति चाहिँ केयर हुँदैन। एक्ज्याक्टली, यो चाहिँ एक्सपिरियन्स भएको छ मलाई पनि।
एकदमै एकदमै बच्चु कैलाश सर म रेस्पेक्ट गर्न चाहन्छु उहाँलाई, एकदमै लिजेन्ड हुनुहुन्छ आदरणीय स्वर सम्राट नारायण गोपाल, नारायण गोपालको सँगसँगै हुनुहुन्छ उहाँ, एकदमै
हो हो, एक्ज्याक्टली, राइट, एक्ज्याक्टली. So
एकदम बच्चु कैलाश उहाँको धेरै गीत छ, यति मैले गाउन चाहेँ, फेरि गाउला नि के छ।
okay, so अब चाहिँ हामी हाम्रो यो पोडकास्ट सेसनको, सर्ट एन्ड स्विट पोडकास्ट सेसनको दोस्रो सेगमेन्टमा आएको छौँ। दोस्रो पार्टमा चाहिँ हामी साथीको प्रेजेन्ट म्युजिक जर्नी के कस्तो छ यसको बारेमा र उहाँहरूलाई मनपर्ने सङहरू केही जुन चाहिँ स्पेसिफिक सङहरू चाहिँ हामी साथीबाट सुन्नेछौँ।
So enjoy this music which I love truly. Wow, very beautiful. So जुलेसलाई फेरि पनि स्वागत छ हाम्रो सेकेन्ड सेक्सनमा। सो अब चाहिँ यो सेक्सनमा हामी केबाट सुरु गरौँ भने अहिले चाहिँ प्रेजेन्ट म्युजिक माहौल जर्नी के कस्तो रह्यो, अहिलेसम्मको माहौल के कस्तो रह्यो र फ्युचर प्लानिङहरू के छ अहिले, अब त्यसको बारेमा अलिकति केही जाउँ न। म्युजिकलाई अझै फर्दर लग्ने वा के कस्तो छ अहिलेसम्मको जर्नी, के के कुराहरू लर्निङ भयो, ग्रोथ भयो, सिकियो, त्यो कुराहरूको बारेमा, पास्ट एक्सपिरियन्सहरू जस्तो म्युजिक लर्निङ गरेको कुराहरू अब के के हुन्छ त्यो बारेमा केही भनिदिनु पर्यो।
एकदमै एकदमै यो एकदम चासो लाग्ने कुरो नै हो।
एक्ज्याक्टली।
अहिले चाहिँ म चाहिँ भनौँ न अब यसमै लागेकै छु होइन। अब पहिले चाहिँ के हुन्थ्यो भनेपछि पहिले चाहिँ फोर क्लासमा पढ्ने बेला चाहिँ त्यो प्यासन थियो होइन, र इन्ट्रेस्ट थियो, मतलब गीत गाउँछु भने। त्यतिखेर त म फिल्डमा आएको छैन, त्यो नर्मल्ली अब जस्ट स्टार्टिङ मात्र भयो होइन। अब फिल्डमा जब आएँ नि म अहिले, अब भनौँ न सङ्गीत म्युजिक भनेको मतलब मान्छेलाई सुन्दा इजी लाग्छ, मतलब रिलिफ हुन्छ होइन, मतलब गाउने मान्छेलाई थाहा हुन्छ कि।
म्युजिकमा घुलेको मान्छेलाई त्यो बनाउने त्यो होल प्रोसेस चाहिँ कति स्ट्रगलले भरिएको छ त्यो चाहिँ इन्डिभिजुअल हो।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली हो, राइट। त्यही हो। अब मेहनत गर्नुपर्छ, मेहनत नगरे केही पनि हुँदैन।
एकदम एकदम।
अब यस्तो छ, म्युजिकलाई के भनौँ, के जो पहिला त क्लासिकल होइन, अब चाहिँ के आए
हो, अलिकति त्यस्तो कति कुराहरू चाहिँ कस्तो 5 महिनामा त्यसको बारेमा हामी एकछिन पछि कुरा गर्नेछौँ है, त्यो चाहिँ एकदम टपिक नै तपाईँले लेखेर राख्नुहुन्छ।
बिजुली डिफ्रेन्ट हुन्छ। अब धेरै डिफ्रेन्ट आयो, अब म्युजिकलाई बिगार्ने पनि रहेछन् कि अहिले। हो, 5 महिनामा 50 वटा केटीमा।
सो यस
त्यही हो, म म्युजिकमै गर्ने सोच छ होइन। म गरिरहेको छु क्लासहरू, केही गरिरहेको छु, काठमाडौँतिरै गरिरहेको छु मैले, काठमाडौँतिरै गरिरहेको छु।
हो
अब दुई चारवटा गीतहरू पनि निकाल्ने हामी सँगै छौँ।
हो हो, हामी सँगै छौँ है, काम गरिरहेको छौँ, प्रोसेस हो हो
उहाँ चाहिँ एकदम, उहाँ चिनिसक्नु होला, उहाँ चाहिँ राइटर एकदमै, उहाँको गीतहरू पनि गरेको छु मैले, दुई चारवटा गीतहरू पनि हाम्रो युट्युब च्यानलमा छ होइन, एकदमै छ।
हो, ओके, एकदम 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 हो हो,
अब हाम्रो के छ समस्या के छ भने चाहिँ
सबै कुराहरू होइन पाएको छैन।
अहिलेसम्म चाहिँ हाम्रो प्लेटफर्म पाएको छैन।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो यस्तो किसिमको रेकर्डिङ होइन, एउटा प्रोफेसनली एउटा होइन राम्ररी रेकर्डिङ गर्ने त्यो चाहिँ अलिकति ल्याक भएको जस्तो लाग्छ, किनकि लिरिक्सहरू हामीले लेखिरहेको हुन्छ, मैले लेखिरहेको हुन्छु, उहाँले कम्पोज गरिराख्नु भएको हुन्छ, सिङ्गिङ उहाँको अलरेडी एज युजुअल बेस्ट होइन, त्यसले चाहिँ एउटा प्लेटफर्म पायो भने चाहिँ राम्रो गर्न सक्छ, बन्न सक्छ भन्ने कुराहरू चाहिँ हाम्रो हो है।
ओके, हो, प्रोफेसनली पाएको छैन। हो हो, एक्ज्याक्टली त्यही हो, त्यही म पनि त्यही भन्न चाहन्छु।
हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली, हो
मतलब म्युजिकमै लागेकै छु, मतलब छोडेको छैन भन्दिनँ होइन। यो चाहिँ म्युजिक अब सरस्वती भनौँ न, म्युजिक जो पाए त्यसले गाउन सक्दैन, सुर ताल त्यो हो।
हो, सकिन्छ, एक्ज्याक्टली, हो नि, अफकोर्स अफकोर्स, हो
अब म्युजिक छोडेकै छैन, गाउँदैछु।
हो, सो कन्टिन्यू नै हुनेछ एकदमै हो।
अब फ्युचरमा पनि गर्ने सोच नै छ, कन्टिन्यू नै हुनेछ। अब मेहनत गर्नुपर्छ।
प्लेटफर्म पायो भने हामीले अझै पनि अगाडि जान सक्नेछौँ। सो हाम्रो तर्फबाट जे जति सकिन्छ हामी अझै गर्नेछौँ है, हाम्रो कन्टिन्यू छ, स्टडी पनि कन्टिन्यू सँगसँगै प्लस म्युजिकलाई पनि हामी लिएर जानेछौँ।
Thank you. हो, त्यही भएर
टाइमिङ मिल्यो भने अझै पनि हामी अलरेडी पनि भइसकेको छ, अझै पनि हामी फर्दर प्लानिङ गर्नेछौँ है।
या राइट।
सो ओके, सो अनि अर्को कुरा, अनि केही हुन्छ नि एउटा एकदमै मन परेको सङहरू कि हुन त धेरैहरू हुन्छ होइन, तर केही जोड्ने होइन, मन परेको एकदमै सङहरू नेपाली हिन्दी जुन भन्दा पनि हुन्छ, जतिवटा धेरै नभन्दा स्पेसिफिक कुनै, र मन परेको एकदमै हुन्छ नि एउटा डाइहार्ड फ्यान, एकदम लभड सिङ्गर र लभड सङ भन्नु पऱ्यो तपाईँले, नेपाली या इङ्ग्लिस दुइटै जोड्नुहोस् ल, जति सकिन्छ त्यो चाहिँ एड गर्नुहोस्। एकदम लभड सङ अहिले रिसेन्टली अथवा पास के छ, मतलब all time evergreen love song भन्दा नि हुन्छ।
अब यस्तो हो, म त पहिला चाहिँ अरू अरूका पनि सुन्थेँ सिङ्गर के, जस्तै एकचोटि म चाहिँ पर्वत खरेलको पनि फ्यानै थिएँ।
हो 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 हो, एकदम एकदम एकदम
अब पर्वत खरेल छ नि, उहाँको पनि फ्यानै थिएँ म। उहाँको गीत गाउन बिस्तारै छोडेँ, चेन्ज हुँदै जाँदो रहेछ।
चेन्ज हुँदै जाँदो रहेछ कि, म पनि यसमा भन्नु थियो मलाई।
ठ्याक्कै पछि म क्लासिकलतिर गएँ। क्लासिकलमा चाहिँ एकदमै आदरणीय, एकदमै गुरु भनौँ न, एकदम अहिले स्वर सम्राट भन्न नारायण गोपाल, उहाँको गीत चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि। उहाँ त उस्तै पनि स्वर सम्राट भएन होला होइन, केही देखेरै स्वर सम्राट।
अफकोर्स अफकोर्स अफकोर्स, एकदम एकदम
उहाँ चाहिँ अहिले यहाँ हामीमा हुनुहुन्न, उहाँलाई एउटा डेडिकेट गर्न पनि चाहन्छु। उहाँलाई मिस पनि गर्न चाहन्छु होइन। म चाहिँ म्युजिकमा छिरेको मान्छे, म्युजिकलाई रेस्पेक्ट गर्ने मान्छे जहिले पनि रेस्पेक्ट नै गर्नुपर्छ होइन।
एकदम एकदम हो।
उहाँको गीत छ एउटा मनपर्ने,
सो सुनौ है त।
मलाई नसोध
आहा,
कहाँ दुख्छ घाउ,
ब्युटिफुल,
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ, मेरो जिन्दगीमा सधैँ यो उदासी, सकेकै छु जिउन कहिल्यै नहाँसी, मेरो चाहना हो तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ।
आहा, Beautiful beautiful, love you, एकदम एकदम।
Thank you.
सो अनि अहिले रिसेन्ट जस्तो अहिले पप जनराहरू चाहिँ म्युजिकको एकदम फेमस भइरहेको छ अहिले रिसेन्ट सिङ्गरहरू।
हो हो हो,
अहिले रिसेन्ट सिङ्गरहरूमा चाहिँ कुनै फेभरेट जुन चाहिँ तपाईँ फलो गर्नुहुन्छ अथवा सुन्नुहुन्छ युजली के छ अहिलेको रिसेन्ट? यो चाहिँ क्लासिकल कुरा गर्ने हो है। सो अहिलेकै रिसेन्ट जनराको पप जनराको सिङ्गरहरू।
एकदमै मतलब मलाई अलिक सरी निन्द्रा आएछ अलिक।
निन्द्रा आयो के हो? ओके,
यस्तो हो, म सुन्दा पनि सुन्दिनँ होइन, मतलब आफ्नो सबै आफ्नो ठाउँमा सबै बेस्ट हो।
हो, एकदम एकदम, हो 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 हो
म कसैलाई डोमिनेट गर्न चाहेको होइन, मतलब त्यस्तो जग्गाको म सुन्दिनँ कि। मतलब एउटा मतलब म्युजिकमा छिरेको मान्छे सबै खाले सुन्नुपर्छ, सबै खाले गाउन सक्नुपर्छ,
हो
त्यही हो, बुझ्यौ नि? सबै खाले गाउन सक्नुपर्छ, सबै खाले गर्न सक्नुपर्छ होइन। म सुन्छु तर त्यति इन्ट्रेस्ट जाँदैन भनौँ न।
हो,
अब आजभोलि चलेको मतलब मलाई त्यो क्लासिकल सेमी क्लासिकल टाइपको जस्तै हाम्रो सुबोध केसी एकदमै त्यो मनपर्छ, हेर्दा मायालु तिमीलाई।
त्यसै है मन परेको है।
अनि आजभोलि धेरै छन्। अब पहिला चाहिँ रक सबिन राई,
हो, सबिन राई एकदम हो, यस,
सधैँ सधैँ त्यो, अनि त्यो चाहिँ गाउन चाहन्छु, सधैँ सधैँ मनपर्ने गीत हो कि त्यो।
ओके ओके गोज।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन यसै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तड्पे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत लेखे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने,
आहा, ब्युटिफुल।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्दो रहेछ सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे कति रोए, फर्की तिमी आएनौ, वेदनामा गीत केले, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्दो रहेछ सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
याद।
यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
सो सबैजनालाई मैले एक्सक्युज मी अर सरी भन्नु नै पर्छ, किनकि यति राम्रो भाइब कलेक्ट भइरहेको बेला, भिडियो बनिरहेको बेला, तर यो फेरि मोबाइलको ओभर हिटिङको प्रब्लमले गर्दाखेरि मोबाइल चाहिँ बिचमै त्यो ओभर हिटिङको कारणले क्यामेरा अफ भएर बन्द भइरहेको रहेछ। तर हामीले चाहिँ फर्चुनेटली अडियो चाहिँ अर्कै डिभाइसमा पनि रेकर्ड गरिरहेको थियौँ बोयाको माइकमा, त्यसले गर्दाखेरि अडियो चाहिँ रिकभर भयो, भिडियो चाहिँ आउन सकेन। त्यसको लागि एक्सट्रिमली सरी भन्न चाहन्छु। तर यो एकदमै स्पेसियल मोमेन्ट पोडकास्ट टाइपको हामीले सुरु गरेका थियौँ।
यसलाई चाहिँ खेर नजाओस् भन्ने हिसाबले, एउटा मेमोरीको रूपमा बनोस् भन्ने हिसाबले केही गए पनि केही चाहिँ रह्यो, भिडियो गए पनि अडियो चाहिँ रह्यो, जसलाई चाहिँ मैले फेरि कन्टिन्यू गर्न चाहेँ। होप यसपछि चाहिँ तपाईँहरूले अडियो इन्जोय गर्नुहुनेछ। Thank you everyone. Beautiful, beautiful, दामी।
Thank you. एकदमै यसमा चाहिँ उहाँ चाहिँ सबिन राई भनेको एकदमै रक एन्ड रोलवाला हुन् क्या, फेरि एकदमै लिजेन्ड भन्न चाहन्छु है।
हो, एकदमै हो, एकदमै एकदमै हो
फेरि उहाँलाई पनि कुनै अब जनर एउटै हो, सबै फरक फरक हुन्छ होइन।
हो हो हो, एकदमै
अब कुन सबै ट्यालेन्ट नै हो, कसैलाई अब त्यो भेदभाव गर्न हुँदैन कि।
एकदम एकदमै गर्नु हुँदैन। एक्ज्याक्टली एक्ज्याक्टली,
सबै जनर हार्ड नै हुन्छ, क्लासिकल बेस्ट हार्ड हुन्छ, रक पनि हार्ड नै हुन्छ।
एकदम हो
रक एन्ड रोल भनेको भोकललाई सब बिग ऊ हो के होइन त, पावर हुन्छ, एनर्जी जान्छ, एकदमै मान्छु।
हो हो, एकदम एकदम। भनेको म्युजिकको धेरै जेनरहरू छन्, सबैको आफ्नै।
सबै सबै आफू नै गड गिफ्टेड नै हो।
एकदमै एकदमै हो हो, एकदम राइट,
उहाँलाई गड ब्लेस सबैलाई भन्न चाहन्छु होइन। सबैको राम्रो होस्, सबै कसैलाई डोमिनेट गर्न चाहेको होइन।
हो हो
अब मतलब रक यो पप सङ नै यो एकदमै चलेको सङ हो कि, सबिन राईको एकदमै चर्चित सङ हो यो, एकदमै सबिन राई।
हो हो, अहिले एकदम एकदम हो। सो अब यसपछि हामी केही हिन्दी सङहरू जुन चाहिँ तपाईँलाई चाहिँ एकदमै मनपर्छ, लभड सङ, केही स्पेसिफिक सङहरू जस्ट भन्दा पनि हुन्छ, just no need to sing होइन, किनकि भिडियो अझै लेन्दी हुन जान्छ। सो एकछिनपछि गाउने कामहरू यो एकछिनपछि प्रश्नहरू पछि हामी गर्नेछौँ। सो केही मन परेको हिन्दी सिङ्गर र सङहरू तपाईँलाई के छ कुनै
अब
हिन्दी सङहरू?
बलिउड यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अहिले चाहिँ खाएको हाम्रो सबैलाई थाहा छ, वर्ल्ड वाइडमा छाएको अरिजित सिंह नै।
अफकोर्स यो त पहिलो नम्बरमै आउने भयो, राइट?
अफकोर्स अरिजित सिंह भनेको एकदमै इन्डियन आइडलमा होइन, त्यो कुरा पनि भन्न चाहेँ।
हो हो
अब एकदम विशाल ददलानी भनेको एकदमै बबाल सिङ्गर हो कि ऊ, एकदमै रक पर्फर्मेन्स हुन्छ, रकिङ भोइस छ उसको एकदमै।
हो
उहाँले भन्नुभएको थियो कन्टेस्टिङ मतलब के त्यसको नाम बिर्सेँ ठ्याक्कै म, एकदमै उनी गाउने एकदमै राम्रो गाएको थियो, अरिजित सिंहको गीत गाएको थियो कि।
हो ए
विशाल ददलानी भनेको जज एक टक्ने टक्ने छ नि त्यो हो त्यही, एकदमै बबाल कमेन्ट गरेको थियो, बेटा तुम कभी अरिजित सिंह बन नहीं सकते, अरे
ओके, ए उसको नाम हो? Okay okay, I know it. भन्नु त सक्यो, exactly.
Arijit Singh तुम कब बन नहीं सकते, Arijit Singh is a Malang. Malang के मलङ,
What does that mean? के हो त्यो भनेको?
मलङ भनेको एकदम
ए मतलब फरक, एकदमै unique unique.
फरक, एकदम मलङ।
All right all right,
तुम कभी बन नहीं सकते, Arijit Singh is a Malang.
okay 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 okay, all right,
त्यो चाहिँ पोइन्ट एकदम बवाल लागेको थियो, किनकि त्यसको चाहिँ एकदमै मलाई राम्रो लाग्छ कि एकदम मान्छे एकदम भर्सटाइल सिङ्गर, एकदम मल्टी ट्यालेन्टेड, एकदम रेस्पेक्ट गर्न चाहेँ अरिजित सिंहलाई, सरलाई पनि भनौँ न, गुरु भनौँ।
एकदम। So another singer which you want to mention here, अरू कुनै
and another सिङ्गर अब छन्, धेरै छन् अब बलिउड इन्डस्ट्रीमा चाहिँ। अब यो हाम्रो
सरस्वती भन्दा हुन्छ।
आतिफ असलम छ होइन, अनि जुबिन नौटियाल, एकदमै यिनीहरू यो रियालिटी सोबाट आउट भएका सिङ्गर हुन् कि, फेरि उठेका हुन् त।
हो एक्ज्याक्ट, हो
हाम्रो जुबिन नौटियाल भयो, हाम्रो अरिजित सिंह भयो, आउट भएको रियालिटी सोमा आउट भएको फेरि उठे।
हो हो। विशाल मिश्रालाई कतिको सुन्नुहुन्छ?
विशाल मिश्रा एकदमै म भनिरहेको थिएँ, म भन्दै थिएँ एकदमै उहाँको पनि एकदमै उहाँको गीत पनि गाउँछु म।
उहाँको बोल्ड भोइस राइट? हजुर, हो एकदम ब्युटिफुल.
अनि हाम्रो चाहिँ के भन्छ Sonu, अरे legend, Legend.
Sonu Nigam, yes is a legend, yes.
अब त्यस्तै मलाई मनपर्छ उदित नारायण
आहा आहा, उहाँ त होइन, उहाँ नेपाली पनि गाउनुहुन्छ राइट? सो उहाँ चाहिँ नेपालको मान्छे हो राइट?
एकदम।
उहाँ चाहिँ पछि ओके, उहाँ पछि चाहिँ उता गएर हो हो हो, पछि उहाँले चाहिँ आफूलाई इन्डियामै स्थापित गर्नुभयो।
मतलब जनक हुन्छ नि त्यही राइट, त्यही एक्ज्याक्ट त्यही एकदम उदित नारायण चक्लेटी भोइस एकदमै भर्सटाइल सिङ्गर उहाँ त यार। एकदम एकदम खुसी पनि लाग्छ एकदमै
ओके, ए राम्रो कुरा हो नि, हाम्रो नेपालको मान्छेले होइन यस्तो प्रोग्रेस गरेर।
एकदम। विशाल मिश्रा पनि धेरै मनपर्छ, विशाल मिश्रा चलेको। अनि अब हाम्रो अतिफ असलम भयो, अनि जुबिन नौटियाल भयो, विशाल मिश्रा, अरिजित सिंह, सोनु निगम त एकदम कुरै नगरौँ।
हो एकदम अलराइट
सोनु निगम अरिजित सिंहलाई आउट गर्ने भनेकै सोनु निगम हो।
है। ए त्यति बेला सोनु निगम वाज जज राइट?
जस्तै हो राइट।
ओके, भनेपछि उहाँले त धेरै सिङ्गरहरूलाई चाहिँ प्रोड्युस गर्नुभएको रहेछ, उहाँ त भनेपछि त टपमै आउनु हुँदो रहेछ right?
जुबिन हो लेजेन्ड हो, Top top एकदम।
All right all right.
अब हाम्रो
So थोरै टकिङ चाहिँ हामी
नेक्स्ट अब एकदमै कैलाश खेर,
अरे सैया, उहाँलाई कैलाश खेर भन्नु पर्दैन, सैया भने पुग्छ क्या, म चाहिँ उहाँलाई त्यसरी चिन्छु, सैया right?
एकदम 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 सैया सैया भने सैया, सैया exactly.
Okay, all right, very amazing.
सो अब अनि अर्को प्रश्न, त्यसपछि हामी केही तपाईँको गीतहरू सुन्नेछौँ।
ओके,
सो म्युजिकको चाहिँ महत्त्व किन, के छ म्युजिकको महत्त्व, अनि म्युजिक भनेको चाहिँ के, मान्छेले म्युजिक चाहिँ किन सुन्ने त, यसको बारेमा के छ महत्त्व, इम्पोर्टेन्स, त्यसको बारेमा अलिकति तपाईँलाई चाहिँ के फिल भयो त, म्युजिक चाहिँ किन चाहिँ हामीलाई त्यति महत्त्वपूर्ण रहेछ त हाम्रो लाइफमा चाहिँ, म्युजिकले के चेन्जेस ल्याउँदो रहेछ?
त्यो मेरो अब सबैको आफ्नो हुन्छ होइन, सबै मेरो पर्सपेक्टिभ के छ भनेपछि music one of the second heart of our body भन्छु।
आफ्नो एकदम तपाईँ आफ्नो पर्सपेक्टिभबाट भन्नुहोस्। आहा, ब्रिलियन्ट ब्रिलियन्ट, आहा, हाय हाय, right,
Music one of the second heart of our body त्यो भन्न चाहन्छु। अब अरू के भन्ने, हार्टको कति इम्पोर्टेन्ट छ।
exactly, yes, we can analyze it by yourself, very nice.
Yeah
So अनि मलाई चाहिँ कस्तो भन्दाखेरि म्युजिक चाहिँ मलाई थोरै मैले जोड्न चाहेँ यसमा चाहिँ, मलाई चाहिँ खासमा I'm not singer, vocal नै छैन, तर मलाई चाहिँ गाउन मन लाग्छ कि म्युजिकको चाहिँ त्यो पावर चाहिँ रहेछ कि एउटा पुलिङ चाहिँ गर्दो रहेछ।
हो, एक्ज्याक्ट
न मलाई सुर ताल राग यो केही नै नलेज छैन, जिरो भन्दाखेरि माइनसमा पनि छु म होइन, त्यति छ।
हो।
तर पनि मलाई चाहिँ हुन्छ नि गुनगुनाउन मन लाग्ने कि म्युजिकमा त्यस्तो अट्र्याक्ट चाहिँ गर्दो रहेछ कि मलाई कुनै पनि नलेज छैन तर पनि मलाई गाउन मनपर्ने कि गाउँदाखेरि एकदमै पिस साइलेन्स हुन्छ नि, कसैलाई इम्प्रेस गर्न होइन आफूलाई एक्सप्रेस गर्न भए पनि म गाइरहेको हुन्छु कि होइन, कसैले तारिफ होइन, त्यस मलाई गाउँदाखेरि एकदम एक्सप्रेस हुन्छ, फ्लो हुन्छ, हिल हुन्छ, बहुत गजब लाग्छ।
या या यस यस
त्यो चाहिँ मैले एड गर्न चाहेँ। सो अब यो सेकेन्ड सेगमेन्टको लास्टमा तपाईँले केही सङहरू जोड्नु पऱ्यो, कुनै हिन्दी नेपाली दुई तिनवटा के सकिन्छ। सो थोरै थोरै पार्ट गाउँदा पनि हुन्छ है त, केही लाइनहरू गरेर अर्को सेकेन्डमा सिफ्ट गर्दा पनि हुन्छ।
ओके, म विशाल।
Okay okay okay, yes.
हंसता रहता हूँ, मुझसे कहता हूँ क्यों आजकल, बदले बदले हैं मेरे तेवर क्यों आजकल, आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह। कैसे हुआ, कैसे हुआ तू इतना जरूरी, कैसे हुआ, कैसे हुआ, कैसे हुआ तू इतना जरूरी, कैसे हुआ। मैं बारिश की बोली समझता नहीं हूँ कि मैं हूँ, ठहर जा ठहर जा कहती है मेरी नजर। कहीं पे हो रातें कहीं पे सवेरे, आवारगी रही साथ मेरे, ठहर जा ठहर जा ये कहती है तेरी नजर। क्या हाल हो गया है ये मेरा कि मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह। कैसे हुआ, कैसे हुआ तू इतना जरूरी, कैसे हुआ, कैसे हुआ, कैसे हुआ तू इतना जरूरी,
यो सङ चाहिँ उति बेला लगभग भाइरल भएको थियो जति बेला सायद विशाल मिश्राले कता गएको थियो है, पियानोमा कुन सोमा हो कतातिर, एकदमै त्योबाट एकदमै फेमस भएको थियो यो, राइट?
त्यो अनप्लग गएको थियो। त्यही हो, राइट, एकदमै। म यो गीत सम्बन्धी के भन्न पनि चाहेँ, यो गीत जति सुन्न मजा आउँछ त्यति गाउन पनि मजा आउँछ, त्यति गाह्रो पनि छ।
एक्ज्याक्टली, गाह्रो हुन्छ अफकोर्स, हाई पार्टहरू पनि छ,
त्यो गाउने मान्छे थाहा हुन्छ, मतलब जो सिङ्गर
सिङ्गल आफूले जसले चाहिँ पर्फर्म गरिरहेको हुन्छ,
हो, अडियन्स त अब
इन्जोय गर्ने हो, राइट? उसले चाहिँ okay,
okay, music hard पनि छ भन्छु कि म।
एक्ज्याक्टली. सो अनदर सङ जुन चाहिँ सर्टमा केही लाइनहरू, दुई तिनवटा सङ गरौँ जसको दुई चारवटा लाइनहरू चाहिँ गएर।
हीरे मोती मैं ना चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा
Amazing,
सैया, सैया, तू जो छूले प्यार से आराम से मर जाऊं। आजा चंदा बाहों में, तुझ में ही गुम हो जाऊं मैं, तेरे नाम से खो जाऊं। सैया सैया।
beautiful, amazing. 1 to 8 next, brilliant, amazing.
Thank you. अब
So
उहाँको
अर्को सङ है। Amazing.
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं, जाना जिंदा हूँ मैं तो भी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं आज लूं जरा, खुशियां चूम लूं या रो लूं जरा, मर जाऊं आज लूं जरा। हो धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, हो रूठे बच्चे की हंसी जैसे फुसलाने से फिर खिल गई। कुछ ऐसा ही अब महसूस दिल को हो रहा है, बरसों के पुराने जख्मों पे मरहम लगा सा है।
कुछ एहसान है इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं आज लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं आज लूं जरा।
Amazing,
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी।
beautiful beautiful.
Thank you.
Sonu निगमको गीत एटेम्प गर्नु नै आफैमा ठुलो प्रयास हो कि उहाँको त्यो गायकी नै अलगै छ, त्यो एटेम्प गर्न सक्नु भनेको नेक्स्ट लेभल हो कि नै भन्नुहोस् त।
एकदम एक्ज्याक्टली Exactly exactly.
Legendary singer हो, उहाँको त्यो हुन्छ नि कम्पोज, त्यो मेलोडी टच गर्न सक्नु भनेको अलमोस्ट एकदमै ग्रेट लेभल अफ त्यो एउटा हुन्छ नि एउटा सक्सेस हो भन्छु कि म चाहिँ सिङ्गिङमा चाहिँ एकदमै।
उहाँ नाइस नाइस एक्ज्याक्टली।
सो अब यो दोस्रो सेगमेन्टको अन्तिम सङ चाहिँ हामी एउटा सुन्छौँ, जुन चाहिँ अहिले हामी सबैको रिसेन्ट फेभरेट सङ हेर्दा मायालु तिमीलाई म हराएँ बाई सुबोध केसी।
एकदमै। म होइन, म के भनौँ, त्यो चाहिँ एकदम सुबोध केसी भाइ भनौँ न, एकदमै एकदम धेरै उमेर नै भएको छैन, एकदमै
हजुर, हो एकदम एकदमै एकदमै एक्ज्याक्टली you can बाजेन बाजेन हो। तर पनि उहाँको है कस्तो तारिफ गर्न होइन
एकदम यति राम्रो भोकल छ एकदमै उहाँको। Best of luck your upcoming एकदम project, upcoming days, upcoming music music journey.
होइन एकदमै गजब के, right almost हो journey right
म धेरै गड ब्लेस भन्न चाहन्छु।
राइट यस
एकदमै मलाई धेरै गीत मन पर्यो। मैले म झुट बोल्दिनँ होइन, एकदमै धेरै पटक सुनिसकेँ त्यो गीत मैले, एकदमै एकदमै धेरै पटक सुनिसकेँ।
एकदम हो हो
एकदम भनौँ न सेमी क्लासिकल गीत हो कि त्यो एकदमै। अब उहाँ चाहिँ राइटर, उहाँ चाहिँ पोएम आर्टिस्ट पनि हो कि फेरि एकदमै। अब मलाई त्यो भन्नेको सुहाउँदैन, म त गीत गाएको मात्रै सुहाउँछ फेरि। हेर्दा मायालु तिमीलाई म भुल्छु तिम्रो, एकदमै एकदम एकदम भनौँ न, एकदम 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 तपाईँ भन्नु न एकछिन त्यो शब्द मिलाएर
राइटिङमा राइटिङमा अलग्गै छ कि भाइब नै अलग छ होइन, हो एकदमै एकदमै राइटिङ नै एकदमै गजब छ कि होइन, एकदमै राइटिङको लेभल प्लस मेलोडी हो हो
होइन, त्यो एकछिन ठ्याक्कै हजुरको के, हजुरको हजुर मतलब हजुरको आर्ट्समा के, मेरो आर्ट्स के हो, सिङ्गिङ हो नि त।
हो हो
म त गाउँछु हेर्दा मायालु तिमीलाई म त भुल्छु यो चाहिँ मैले भरेँ, यो चाहिँ मैले मेलोडी भरेँ नि त होइन।
तिमीलाई त भुल्छु मुहार एक्ज्याक्टली हो हो हो
मतलब फर इक्जाम्पल मैले मेलोडी भरेँ त उहाँ चाहिँ के भन्नुहुन्छ भने उहाँ चाहिँ आफै पनि फिल हुन्छ कि हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै,
म त भुल्छु हजुर। सो
साँच्चै यस्तो सुन्दर मैले देखेको थिएन अरू कतै।
देखेको थिइनँ अरू कतै एकदमै कस्तो म्याच्योर लिरिक्स के है उहाँ चाहिँ होइन, उमेरमा त्यति म्याच्योर नभए पनि उहाँको लिरिक्समा होइन कस्तो गजब, मलाई पनि एकदमै
वा एकदम उहाँ एकदम यो त शब्द एकदमै एकदमै एकदमै। फेरि मान्छे एकदमै मान्छेको दिमाग त हो भनौँ न, मतलब नर्मल त यो नर्मल लिरिक्स सुन्यो भने हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै तिम्रो भुल्छु तिम्रो मुहारमै।
होइन कतिसम्ममा अहिले त के छ यसो त प्रायः लेखिरहेकै हुन्छ होइन, होइन यो त यसो
अब ठ्याक्कै अब मेलोडियस हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै।
ल हेर अब त म्याजिक त अब भयो राइट। म त भुल्छु तिम्रो मुहारमै साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। आहा, अब पो म्याजिक भयो right.
अब एकदमै एकदमै म त के भन्छु, के भन्न चाह, के भन्ने यार, कुनै words, no words of this.
So this song is beyond explanation right, compliment दिनै सकिँदैन, यति ब्युटिफुल सङ छ।
Okay, दिनै सकिँदैन
So goes it, so let's have listen this song है त, एकदमै current favourite song for all of us.
यो सङको लागि। मतलब यो कम्प्लिमेन्ट के छ भनेपछि अनकाउन्टेबल छ कि काउन्टै गर्न हो कि
हो होइन, कति दिन एकदम ब्युटिफुल।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कति आँखाहरू छन् हेरिरहँ झैँ बनाउँछन्, खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराएँ, म हराएँ, यिनमै डुबे म हराएँ, मधोस भइकन थाहा नपाइकन म हराएँ, म हराएँ। एकदमै के thank you.
Beautiful, amazing. So यो गीतको समाप्तिसँगै अब हामी चाहिँ यो पोडकास्ट अथवा हाम्रो यो भिडियोको अन्तिम सेगमेन्ट अथवा थर्ड सेगमेन्टमा प्रवेश गर्छौँ। सो हामी फेरि यो सेगमेन्टको, यो होल सेगमेन्टको थर्ड सेगमेन्टमा पुगिसकेका छौँ। So how are you feeling, कस्तो भइरहेछ अहिलेसम्म
एकदमै मतलब
भिडियो, हाम्रो conversation? Are you enjoying it, right?
एकदमै Yes
Almost. So यसरी होइन धेरै पछि हाम्रो होइन हामीले कहिले प्लानिङ,
एकदम यो चाहिँ हाम्रो एकदम मतलब यो सर्ट टर्मको लागि होइन कि हाम्रो एकदम मेमोरेबल, एकदम मेमोरेबल।
अफकोर्स लङसम्म हामीले कहिले प्लान गरिरहेको थियौँ कि होइन, कहिले कता कहिले कता भयो बिचमा पनि, ट्याक्क साथीको ट्याक्क यहाँ आउने टाइम मिल्यो।
एकदम एकदम आज फेरि I'm so लक्की पनि भन्न चाहन्छु, किनकि भनेपछि फर्स्ट हाम्रो डिफ्रेन्ट भएछ नि त।
हो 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 हो, अफकोर्स यो त डिफ्रेन्ट नै हो नि त, कहिले पनि हामीले यसरी कन्भर्सेसन गरेर गरेकै थिएनौँ नि।
फर्स्ट यो हाम्रो फर्स्ट डिफ्रेन्ट, हाम्रो डिफ्रेन्ट भएको हो। एकदमै I'm so lucky भन्न चाहन्छु।
हो
I'm very satisfied about this.
होइन, एकदमै गजब। yes, हो, conversation, right, amazing.
Yeah एकदमै एकदमै उहाँ एकदम मेरो दिलले साथी, उहाँलाई म thank you भन्न चाहन्छु।
Yes, means you are enjoying it, right? Thank you. मैले पनि हो हो यसरी टक्क कुरा गर्न पाइयो होइन,
हाम्रो यस्तो कहिले पनि, हाम्रो कहिले पनि भएको छैन कि यस्तो इन्टरभ्यू जस्तै भयो, एकदमै हाम्रो सेयरिङ भयो होइन, सबै म्युजिकल लाइफ, म्युजिकल जर्नी, मजा आयो, एकदम मजा आयो।
मजाले आफ्नो होइन गफ।
बेस्ट, बेटर, आउटस्ट्यान्डिङ भन्न चाहन्छु।
यस, दामी दामी, हो, yes exactly, एकदम दामी लाग्यो मलाई पनि।
Okay, no words, no compliment, okay, no compromiser.
म पनि एकदम इन्जोय गरिरहेको छु।
Okay, एकदमै राम्रो छ।
एउटा सिङ्गर साथीसँग त्यो मेलोडी सुन्दाखेरि म त अर्कै संसारमा म हराएँ भने जस्तै।
यो आज एक हाम्रो हो, ओके, यो फेरि सबै अडियन्सलाई पनि भन्न चाहन्छु, आज हाम्रो यो लास्ट डे होइन, हाम्रो त स्टार्ट भयो, जर्नी स्टार्ट भयो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली हो नि,
हो, हाम्रो आउँदै आउँछन् भिडियोहरू, आउँदै आउँदै गर्छन्, हेर्दै गर्नु होला होइन।
हो अफकोर्स, हो
यस्तो हाम्रो के छ, हाम्रो गीतहरू पनि आउँदै छन्, बिस्तारै गर्नेछौँ।
बिस्तारै, हो
अलिकति हाम्रो समयले समय नमिलेको होइन त, के भनौँ, यताउता भयो।
हो एकदमै यताउता भयो होइन, ट्याक्क टाइमिङ नै मिलेन कि।
म काठमाडौँ भएँ, उहाँ चाहिँ यहाँ हुनुभयो, त्यही भएर टाइम सबै सबै मिल्थ्यो कि सबै, त्यही भएर सुरु गर्ने ट्राई गर्नेछु।
हो यता भयो, ट्याक्क टाइमिङ नै मिलेन, कहिले यताउता भयो। हो सबै कुराहरू मिलाउनु गाह्रो भयो। अब ट्याक्क हामी चाहिँ बिस्तारै सुरु गर्ने ट्राई गर्नेछौँ। होप तपाईँहरूले यति राम्रो सिङ्गर ट्यालेन्ट देखिसकेपछि पक्कै पनि उहाँलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने कुरा म विश्वास।
ओके,
यस, अब हामी पर्फर्मरहरूले होइन पर्फर्म गरिरहेको हुन्छ, त्यसलाई चाहिँ कति अगाडिसम्म लैजाने, कति माथि पुऱ्याइदिने भनेको चाहिँ अडियन्सको काम हो होइन उहाँहरूलाई।
हो हो है,
सो अब थर्ड सेगमेन्टमा चाहिँ हामी चाहिँ अब म्युजिक प्लानिङहरूको बारेमा त्यही छ होइन, क्वेसन भन्दा पनि अब हामी सब दुइटैले एन्सर दियौँ होइन, त्यही हो। हामी चाहिँ बिस्तारै होइन will grow up, right?
त्यही हो। okay,
तपाईँहरूको साथ सपोर्ट भयो भने टाइमिङ मिलाएर हामी चाहिँ अगाडि जानेछौँ।
सरी,
सो अहिलेको चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ हुन्छ नि कमजोरी के को छ अहिलेको सङहरूको अनि सिङ्गरहरूको? अलिकति क्रिटिसाइज पनि भइरहेछ कि यो म्युजिक इन्डस्ट्रीमा भएन यस्तो सिङ्गरहरू, भएन यस्तो लिरिसिसहरू, के गाएको अथवा के म्युजिक बनाएको भन्ने पनि छ।
एक्ज्याक्टली।
यो के छ यसमा चाहिँ तिम्रो धारणा यो विषयमा चाहिँ अलिकति केही भनिदिनु पर्यो।
अब मेरो धारणा भन्दा पनि अब यो कुरा चाहिँ दुइटै बोल्दा ठिक हुन्छ, किनकि तिमी पनि म्युजिकै भनौँ, मतलब पोइट पोइट भने पनि, पोइम भने पनि, राइट गीत लेखे पनि म्युजिक हो, इन्भल्भ भयो।
हो एक्ज्याक्टली, हो हो सुनिरहेको एकदम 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 एक्ज्याक्टली, त्यो पनि एउटा एक्ज्याक्टली म्युजिकमै इन्भल्भ भयो कि राइटिङ पनि त म्युजिकमै इन्भल्भ भयो।
हो, एक्ज्याक्टली सही भयो दुइटै।
सो
अब के छ भनेपछि यस्तो हो, आजभोलि के छ भनेपछि एभ्रिथिङ is money.
अहिले पैसा होइन, पैसा भयो भने जे पनि गर्न मिल्छ, जस्तो म्युजिक पनि गर्न सकियो।
हो, everything is money. पहिला मतलब रियल आर्टिस्ट
अहिले सो भइरहेको छैन, राइट?
शोभिरहेको छैन। पहिला real artist, real studio, recording studio चाहिँ के हुन्छ, पुरा लाइभ हुन्थ्यो कि लाइभ हुन्थ्यो।
हुन्थ्यो हो।
जस्तै फर इक्जाम्पल म एकदमै स्वर सम्राट नारायण गोपाल लिन चाहन्छु होइन, उहाँको गीतहरू जति जति पनि रेकर्ड भए एकदमै ओरिजिनल रेकर्ड भयो कि, ओरिजिनल स्टुडियोमा रेकर्ड भए, ओरिजिनल लाइभ बाजाहरूमा रेकर्ड भए, रेडियो नेपालमा एकदमै पुरानो रेडियो नेपालमा रेकर्ड भए, किनकि उहाँ त्यहाँ सबै के हुन्थ्यो, लाइभ हुन्थ्यो।
ओहो गजब। ओहो ओरिजिनल हुन्थ्यो होइन,
आजभोलि के हो, आजभोलि के भने एभ्रिथिङ is money भन्न पर्छ क्या।
मनी भयो, पैसाले म्युजिक ओहो
कसरी कसरी भनेपछि कसरी भन्नुपर्छ भनेपछि अटो ट्युन भन्ने कि। जस्तै नर्मल मान्छे पनि, नर्मल मान्छे भन्दाखेरि मैले नर्मल मान्छे मतलब अलि नलेज नभएको, म्युजिकको न बिटको नलेज भएको, न तालको न स्वरको नलेज भएको त्यो मान्छेले पनि गाउन सक्छ क्या अहिले।
जसले चाहिँ म्युजिकको त्यस्तो हुन्छ नि नभएको होइन, एक्ज्याक्टली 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 गरिरहेको छ।
एभ्रिथिङ is money हो।
हो हो हो, त्यो भयो,
जस्तै कसैलाई स्वर छैन, ताल छैन, गाउने इच्छा छ, पैसा दिनुहोस्, अटो ट्युन सिस्टम हुन्छ।
त्यो भइरहेको छ, त्यसरी ग्रो भइरहेको छ अहिले।
हो, त्यो स्टुडियोमा अहिले टेक्नोलोजी आयो कि।
हो, यस्तो हो म्युजिकको मलाई पनि कस्तो लागेको, जनरहरू फरक हुन मिल्यो होइन, ऱ्यापहरू मिल्न मिल्यो, सबै ठिक छ, सब आफ्नै जनर हुन्छ, कोही रक होला, पप होला, क्लासिकल होला, यो होला, त्यो होला, अल राइट।
हो
तर जो जहाँ छ त्यहीबाट हुँदा नै ठिक के, त्यसलाई चाहिँ बिगारेर हुन्छ नि के के आर्टिफिसियल बनाएर होइन, त्यसरी चाहिँ भएन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली,
जस्तो अब ऱ्यापको पनि एउटा आफ्नै होला होइन, हुन्छ, उनीहरूको पनि आफ्नै एउटा रेगुलेसन हुन्छ, त्यसमा बसिदिने।
यस यस,
अहिले ऱ्यापमा पनि कति छाडापन आयो, अहिले म्युजिक इन्डस्ट्रीमै कति किसिमको होइन तहल्का मच्यो, कहाँ त्यस्तो भइरहेको छ कि सबैले आफ्नो जनरमा रहेर चाहिँ एकदम बेस्ट दिने हो, अझ आफूलाई निखारेर चाहिँ इम्प्रोभाइज गरेर चाहिँ अडियन्समा चाहिँ आफूलाई चाहिँ पर्फर्म गर्ने हो, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ कि।
हो हो, म पनि म मेरो मलाई पनि त्यही, राइट राइट, 100%।
एक्ज्याक्टली। सो अब यसपछि चाहिँ अब हामी एकदमै हाम्रो सायद हाम्रो नै भनौँ, राइट, मेरो भन्दा हाम्रो नै भनौँ, त्यो हाम्रो पहिलो गीत गरेका थियौँ है, मलाई याद छ अझै पनि। ट्याक्क त्यति बेला जेमिससँग कुरा हुन्थ्यो त्यति बेला, ट्याक्क त्यसपछि ल हाम्रो हो जेमिस साथीसँग सुरुमा हाम्रो परिचय भयो।
नाइस नाइस नाइस। हाम्रो एकदमै अब जेमिसको पनि इन्ट्रोडक्सन दिउँ न, जेमिसको।
उनले पनि गीत गाउने, गिटार बजाउने दामी है, राम्रो सिकिरहेको हुन्थे।
ओ एउटा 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 एकदमै मतलब त्यो के भन्छ नि, के भन्छ ठ्याक्कै म बिर्सेँ।
लगाव म्युजिकप्रति कस्तो?
नै नै, हाम्रो भेट कसरी भयो?
ए एक्ज्याक्टली, सेतु पुल हो, उहाँले चाहिँ एउटा ब्रिजको रूपमा काम गरिदियो कि जेमिसलाई।
हो
I miss you यार, उनलाई जहिले आउँछन् म भेट्छु। र पहिला पनि उनलाई जानुभन्दा अगाडि भेटेको थिएँ मैले होइन, उनको दुई तिनचोटि घरै गएको थिएँ।
हो, जेमिस जेमिस हो, जेमिस
एकचोटि हामीले उ गरेको थियौँ, तिनकै घरमा गएर एउटा कालो केसमा रेल त्यो गरेको थियौँ है, त याद छ कि मलाई पनि।
हो, यो राइट राइट एक्ज्याक्टली। उहाँ चाहिँ Jemis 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 परिवार कहाँ हुनुहुन्छ, हामी मिस गर्छौँ होइन।
We both of you miss you यार, मिस गरिरहेको छौँ होइन, आयो भने हामी छिटै भेट्नेछौँ राइट।
उहाँ चाहिँ छिटै भेट्नेछौँ। उहाँले चाहिँ उहाँको र मेरो भेट भयो कि, भेट गराइदियो।
हो हो हो, त्यसरी एकदम एकदमै।
एक्ज्याक्टली होइन त, त्यही हो नि त।
खासमा मैले एउटा ऊ लेखेको थिएँ, सङ्ग लेखेको थिएँ, अनि एउटा दाइलाई भनेको थिएँ, उहाँले खासै अलिकति त्यसलाई गर्न सक्नु भएन। त्यसपछि कसले गर्ने त भन्ने कुरा भयो होइन, उनले गिटार बजाइरहेको थियो, ल एउटा छन् नि त यार साथी भन्ने भयो। त्यसपछि चाहिँ हाम्रो जुलेससँग भेट भएर त्यसरी त्यो सङ चाहिँ हाम्रो भएको थियो कि।
या हो,
सो त्यो कुरा, त्यो सङ गरौँ न है, let's so listen this song है। यो हाम्रो सङ कहाँ खोजु भन्ने सङ एकदमै हुन्छ नि our first song, अनि एकदम क्लोज टु हार्ट हाम्रो त्यो चाहिँ एउटा हुन्छ नि बिगिनिङ बन्यो कि जर्नीको, राइट
या एकदम एकदम राइट, एकदम। म के भन्न चाहन्छु भने त्यो फर्स्ट नै मेरो अफिसियल सङ हो कि, अफिसियल होइन त, फर्स्ट अफिसियल
हो एकदमै के अफकोर्स अफिसियल नि, अफकोर्स। अझै हाम्रो युट्युब च्यानलमा छ, मजाले हामी लिङ्क हालिदिन्छौँ, मजाले सुन्न सक्नुहुन्छ राइट।
हो। अझै छ।
सो कहाँ खोजु है त, कहाँ कहाँ, एकदम मलाई I love this song and उहाँले यस्तो दामी गाइदिनु भयो होइन, I love it यार।
कहाँ कहाँ खोज्छु तिमी, वा एकदमै उहाँको, उहाँ क्रेडिट चाहिँ उहाँको है त, सबै क्रेडिट गर्नुभएको छ।
ल एकदमै राम्रो। ल सुनौ उहाँकै आवाजबाट, ओरिजिनल सिङ्गर ओरिजिनलबाट नै सुनौ।
कहाँ कहाँ खोजु म तिमीलाई, भाग्छौ अन्तै के बुझु म तिमीलाई, मेरो मनमा हेर माया तिम्रो, मेरो मनमा हेर माया तिम्रो, नजाऊ पर आऊ न ओरा, खोज्छु म तिमीलाई, खोज्छु म तिमीलाई।
काटिदिन्छौँ।
एकदमै एकदम एकदम मेलोडियस, एकदम है, फर्स्ट सङ हो फेरि, एकदमै
एकदमै है, हाम्रो फर्स्ट सङ गरेको थियौँ, एकदम यादगार पनि भयो कि फर्स्ट सङ अलवेज होइन एउटा मेमोरेबल पनि हुन्छ।
एकदम नाइस।
सो एकदमै रमाइलो भएको थियो। सो यसपछि केही मैले चाहिँ अब अन्तिम अन्तिम बसाइमा केही कविताहरू सुनाउन चाहेँ। सुरु गरौँ कविताहरू, राइट।
ओके,
अब यसो बसेको छौँ, this is the very beautiful moment.
कुन हानिदिउँ, कुन हानिदिउँ,
त्यही अघि नै हामीले गरेका थियौँ नि।
त्यही हानिदिउँ।
सो यो चाहिँ गजल। आउन नसकुला म तिम्रो मनभित्र, आउन आउन नसकुला म तिम्रो मनभित्र, आउन देऊ न मलाई तिम्रो वतनभित्र, आउन नसकुला म तिम्रो मनभित्र, आउन देऊ न मलाई तिम्रो वतनभित्र। त्यसरी आफ्नै र प्रिय लाग्छौ तिमी, त्यसरी आफ्नै र प्रिय लाग्छौ तिमी, जसरी माया हुन्छ औधी स्वजनभित्र। आउन नसकुला म तिम्रो मनभित्र, आउन देऊ न मलाई तिम्रो वतनभित्र। विश्वास गरी आऊ सम्हालेर राख्छु, विश्वास गरी आऊ सम्हालेर राख्छु, एउटा छुट्टै महल हुनेछ मेरो जीवनभित्र। आउन नसकुला म तिम्रो मनभित्र, बाँधेर राख्छु म मायाले तिमीलाई, बाँधेर राख्छु म मायाले तिमीलाई, खुसी दिनेछु सारा नखोज्नु मात्रै धनभित्र। आउन नसकुला म तिम्रो मनभित्र, आउन देऊ न मलाई तिम्रो वतनभित्र। गजलको अन्तिम शेर, यति धेरै भावनाहरू छन् तिम्रो लागि, यति धेरै भावनाहरू छन् तिम्रो लागि, जति हुन्छन् धेरै रुखहरू घना वनभित्र। आउन नसकुला म तिम्रो मनभित्र, आउन देऊ न मलाई तिम्रो वतनभित्र। Thank you. So यसपछि एउटा मुक्तक पनि मैले गरेँ। सो यो किप प्लेइङ है त, एउटा मुक्तक गरेँ अनि त्यसपछि कविता है त। अन्त नजाऊ अब चरी बनेर, अन्त नजाऊ अब चरी बनेर, आऊ मेरो जीवनमा परी बनेर। अन्त नजाऊ अब चरी बनेर, आऊ मेरो जीवनमा परी बनेर। तिमी घाममा हिँडिरहेकी छौ, तिमी घाममा हिँडिरहेकी छौ, म आउँछु नि है झरी बनेर। अन्त नजाऊ अब चरी बनेर, आऊ मेरो जीवनमा परी बनेर। Thank you everyone. So यो चाहिँ गजल र एउटा मुक्तक थियो। त्यसपछि एउटा कविता सुनाउँछु, त्यसको लागि कुन कर्ड बेस्ट हुन्छ? त्यही DEG यस्तै यस्तै हानौँ, ठिक छ। सो यो कविता चाहिँ कस्तो भने जस्तो प्रपोज गर्ने एउटा आफ्नो मायालुलाई जस्तो एउटा क्रस फिल हुन्छ, जब चाहिँ मलाई चाहिँ तिमी मन पर्यो है होइन, म चाहिँ तिमीलाई मन पराउँछु भनेर कसरी एक्सप्रेस गर्दो हो एउटा मान्छेले भन्ने कुराहरूलाई चाहिँ इन्क्लुड गरेर भनेको छ। So here it goes. Hello सुन न, do you believe in love at first sight? तिम्रो विचार पाउन त अझै बाँकी नै छ, खैर अहिलेलाई म आफ्नो भावना पोख्छु ल। मलाई तिम्रो गलाको हार मन पर्यो, मलाई तिम्रो कानको झुम्का मन पर्यो, मलाई नै खोजिरहेका ती आँखाहरू मन पर्यो, लहरै मिलेका सुन्दर दन्त मन पर्यो, लिप्सीले रङ्गाएका ओठ मन पर्यो, निधारको पहेँलो र रातो टीका मन पर्यो, छरिएका काला केश मन पर्यो। समग्रमा भनौँ मलाई तिमी मन पर्यो। चार वाक्यमा भनौँ म तिमीलाई हेरिरहन सक्छु, अङ्गालोमा तिमीलाई बेरिरहन सक्छु, जिन्दगीभर झेलिरहन सक्छु, तिमीसँग रमाउँदै खेलिरहन सक्छु। हामी अझै चिनिएका छैनौँ, हामी अझै भेटिएका छैनौँ। मलाई किन लाग्छ होला मैले चिनिसकेँ, तिमीलाई भेटिसकेँ, तिमीले नचिने पनि, तिमीले नभेटे पनि। तिमीलाई सङ्गीत मनपर्छ होइन? तिमीलाई सङ्गीत मनपर्छ होइन? के मलाई तिम्रो मिठो गीत बन्ने मौका दिन्छौ? म गायक त होइन तर तिम्रो लागि गाउन सक्छु, म कलाकार त होइन तर तिम्रो लागि नाच्न सक्छु। तिमीलाई हेर्दा मलाई लाग्छ कोही मान्छे यति सुन्दर अझ यति नजिक कसरी हुन सक्छ? तिमीलाई हेर्दा मलाई लाग्छ कोही मान्छे यति सुन्दर अझ यति नजिक कसरी हुन सक्छ? तिमीलाई नहेर्दा मलाई यस्तो लाग्छ कोही मान्छे आफूबाट त यति टाढा कसरी हुन सक्छ? So it ended here.
वाह वाह वाह, एकदम दामी आयो यार, दामी दामी।
So यसरी चाहिँ हाम्रो कविता समापन भयो। सो आजको जर्नी एकदमै यो एकदम मलाई चाहिँ ब्युटिफुल लाग्यो है। सो धेरै पछि भेट भएको हो र यो त हाम्रो फर्स्ट नै हो। यसरी चाहिँ हामीले सँगै बसेर कुराकानी गरेर म्युजिक सुनेर एकअर्कालाई सुनेर एकअर्कालाई सुनाएर यसरी बसेको बसाइ भनेको त एकदमै नौलो हो र धेरै पछि पनि हामीले भेट्ने प्लानिङहरू गरिरहेको थियौँ। सो फाइनल्ली त्यो अवसर चाहिँ आज जुर्यो र आज हामीले यो
हामी अब यसरी नै बढ्नेछौँ भनौँ न अब अगाडि सबैजनाले।
यसरी नै अगाडि ग्रो हुनेछौँ। सो फर्स्ट अब तिमीलाई अन्तिममा सुरुमै भन्नुपर्ने हो र मैले चाहिँ मिस्टेक गरेँ। I have to Give you very very thank you है। पहिलो कुरा त यो टाइम, यो माहौलको लागि एकदमै धन्यवाद दिनुपर्छ होइन।
Welcome welcome यार, मोस्ट
सो एकदमै शान्त हो
एकदम यस्तो यस्तो म एउटा भन्न चाहन्छु, अब एउटा सहयात्री भनौँ न, बेस्ट
हो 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 एकदम
फ्रेन्ड केही भन्नै सक्दिनँ कि म उहाँसँग एकदम हो, एकदम हाम्रो हो, एकदमै एकदम भन्छ नि, मतलब कुनै ठाउँमा कुनै बिरानो ठाउँमा जाँदा मान्छे कसैलाई हेल्प गर्छ भने त्यो कति इम्पोर्टेन्ट हुन्छ हो।
हो एकदमै हो। एउटै पाथमा भइरहेको सँगै बिगिनिङ फेजबाट आएको हो नि त हामी, त्यसरी गरेर हुन्छ नि। हो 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 हुन्छ एक्ज्याक्टली। त्यसरी चाहिँ हामी होइन त्योबाट बिगिनिङ फेज गरेको, त्यही भएर एकदमै मेमोरी छ।
या एकदम उहाँलाई पनि thank you so much भन्न चाहन्छु।
Yes, I also have to thank you यार।
एकदमै उहाँ तिमी हाम्रो चल्छ कि एकदम उहाँ चाहिँ बेस्ट फ्रेन्ड, एकदम लङ्गोटिया यार भन्छौँ नि, हो एकदमै।
एकदम मजाले मजाले साथी हामी होइन। हो एकदमै हामीले त्यसरी चाहिँ
अब त्यो हो, एकदम समयले टाढा मात्रै गराएको हामीलाई।
गइ कता गइ कता होइन यो मिटिङ गर्दाखेरि एकदम एकदम हो एकदमै भेट्ने भेट्ने भनिरहेको नि त हामीले, तर टाइमै मिलेन कि
सो धेरै after long time, so many after long time है, धेरै पछि हो एकदम भेट्ने भेट्ने एकदम। कति साल भयो होला,
1-1.5 साल होइन।
एक डेढ साल भयो I think.
लगभग त्यति आउनु भएको थियो।
या
अब उनी काठमाडौँ, म यता होइन, खासै मिटिङ पनि भएन जस, तर ढिलो आयो चाँडो, अरे के अरे कडा आयो होइन, राइट।
ठिक छ, यस्तै भनौँ, ढिलो आयो कडा आयो एकदमै।
एकदम पोडकास्टै आयो नि त, यो त गजब कुरा हो नि त होइन, यसो लाइभ कन्भर्सेसन आयो नि त, कुनै प्लानिङ छैन, कुनै त्यस्तो छैन, खालि गर्ने भन्यो ल गरौँ नि त भन्ने भयो कि होइन।
पोडकास्ट नै आयो एकदम रियल्ली रियल्ली एक्ज्याक्टली। अब एकदम एकदम एकदम। अनि उहाँ यस्तो एकदम
ल मैले गिटार लिएर आउनु त भने, ल ठिक छ म पनि आज यसो भिडियो गराउँ त, कुरा गरौँ त भने, उनले पनि यस भने, ल यहाँ भइहाल्यो।
एकदम उहाँ चाहिँ पश्चिम, म पूर्व भएँ कि पूर्व र पश्चिम मिल्न कति गाह्रो हुन्छ।
सो होइन त्यो एउटा टक्क यसो टाइमिङ मिलेर
अलि एक्ज्याक्ट मतलब फाइनल्ली हामी मिलिहाल्यौँ है, पूर्व पश्चिम मिलिहाल्यौँ है एकदमै।
मिलिहाल्यो एकदम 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 एकदम। सो
के भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु उहाँलाई पनि, हाम्रो सबै अडियन्सलाई पनि एकदम लाइक सेयर कमेन्ट भिडियोको अन्तिमसम्म हेरिदिनु होला है त सबैले।
हो हो एक्ज्याक्टली। हामीलाई हेरिदिनु भयो सबैलाई धन्यवाद। हो
अब मेरो युट्युब च्यानललाई पनि अलि केही सपोर्ट गरिदिनु होला, ग्रो गर्नु पर्यो, जुलेस अफिसियल लाई सहयोग गर्नु पर्यो।
ग्रो गर्नु पर्यो राइट, उहाँलाई पनि लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु पर्यो।
Thank you so much
So अनि एकदमै यो ठाउँको एकदमै है, मलाई चाहिँ युजुअल आइरहने ठाउँ एकदम शान्त एकान्त
एकदमै हो एकदम। उहाँ चाहिँ एकदमै फेरि अस्तिदेखि भनिरहेको थिएँ कि जालपा मन्दिर जाऊ एकदमै पिसफुल छ, फर्स्ट टाइम आएको फेरि नि त यो, एकदमै साँच्चीकै रियल्ली असम यार, I like so very much.
हो। मैले उहाँलाई चाहिँ कति भने साथी हो साँच्चीकै पिसफुल पनि छ नि यो एक्सपिरियन्स होइन है, एकदमै होइन, एकदम टक्क आयो। म त फेरि यता आउने बस्ने टक्क हुन्थ्यो कि, so त्यही भएर मैले चाहिँ उहाँलाई अस्ति नै इन्भाइट गरेको चाहिँ साथीलाई आउनुपर्छ है भनेर ट्याक्क भनेको थिएँ, ल टाइमिङ मिलाएको थिएन, ल ठ्याक्क आज चाहिँ मिल्यो।
Yes उहाँलाई म या
अनि मैले भने ल अरू काम पछि भाडमे जाए, आज यो हो जाए भनेर ट्याक्क उनलाई चाहिँ पिक गरेर यसरी चाहिँ हाम्रो यो कन्भर्सेसन भयो।
ओके आज यो हो है। ल यो एउटा मैले किन के भयो?
ए जाउँ यार, जाउँ जाउँ जाउँ। ए अब बन्द गरेर आयो मन्दिर।
हस् हुन्छ हुन्छ, हामी आयौँ।
ल ल ल ल अब आयो बाजे, आयो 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 बाजे, आज फायर भयो, ल आयो आयो आयो। अनि खासमा हामी चाहिँ अझै केही समय 8-10 मिनट कुराहरू गर्न चाहन्थ्यौँ, केही उनको गीतहरू सुनेर र केही मैले सुनाएर त्यसरी इन गर्ने प्लानिङ थियो, तर साँझ भएछ। यो एकदमै म्युजिकमा रमाउँदा रमाउँदै आफ्नो कन्भर्सेसन गर्दा गर्दै टाइम बितेको पत्तै भएन। सो साँझको टाइम भइसकेको रहेछ, त्यही भएर मन्दिर बन्द गर्नुपर्ने भएकोले बाजेले एकदमै थर्काएर गाली गरिरहँदाखेरि हामीले चाहिँ त्यसपछि छोडेर हिँड्नु पर्यो। So thank you everyone for watching this video yet. Thank you so much. Hope you will like, comment and subscribe for our work. So see you in the next video. Be happy, be healthy, take care. Om Shanti.